दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई। अब म यहाँहरूलाई ज्योतिष ज्ञान दिने क्रममा केही समयसम्म विभिन्न किसिमका योगहरूको बारेमा जानकारी दिँदै जानेछु। शुभ योग, अशुभ योग, यी सबै कुराहरू यहाँलाई जानकारी दिँदै जानेछु। यहाँले आफ्नो कुण्डली खोलेर आफ्नो कुण्डलीमा त्यस्ता योग छ कि छैन त्यो पनि हेर्नुहोला। आज म त्यस्तै योगहरूको विषयमा चर्चा गर्ने क्रममा एउटा कामुक योग भन्ने योग हुन्छ। त्यो योग कसरी कुण्डलीमा पर्छ त, महिला वा पुरुष जो कसैको पनि कुण्डलीमा कसरी थाहा पाउने, आउनुहोस् यो कुरा म यहाँलाई आज वर्णन गर्न गइरहेको छु। हुन त यसका लागि एकदम धेरै श्लोकहरू छन्, धेरै कारणहरू छन्। त्यसमध्ये म आज दुई तिनवटा कारणहरू यहाँहरू समक्ष चर्चा गर्न गइरहेको छु। कुनै पनि व्यक्तिलाई कामुक गराउनको लागि उसको कुण्डलीमा लग्न, द्वितीय भाव, सप्तम भाव र छैटौँ भाव, यो चारवटा भाव विशेष भूमिका खेल्ने हुन्छ। त्यसमध्ये लग्नको, छैटौँ भावको र द्वितीय भावको स्वामी यदि सप्तम भावमा पाप ग्रहसँग युति गरेर बसेको छ, कुनै पनि पाप ग्रहसँग युति गरेर बसेको छ भने त्यस्ता व्यक्ति अत्यन्तै कामुक प्रवृत्तिका हुन्छन्। यदि त्यस्ता पुरुषहरू कुण्डलीमा त्यस्तो योग बनेका पुरुषहरू छन् भने परस्त्रीगामी हुने खालका हुन्छन्। त्यस्तै द्वितीय भाव, छैटौँ भाव र सातौँ भावको स्वामी यदि शुक्र वा पाप ग्रहसँग युति गरेर बसेको छ, अझ विशेष लग्नमै बसेको छ भने त त्यस्ता व्यक्ति अत्यन्तै कामुक प्रवृत्तिका हुन्छन्, चाहे महिला चाहे पुरुष जोसुकै हुन्। त्यस्तै लग्न र छैटौँ भावको स्वामी यदि पाप ग्रहसँग युति गरेर जता कतै बसे तापनि त्यस्ता व्यक्तिलाई अलिकति कामुक प्रवृत्तिको नै बनाउँदछ, काम वासनातिर लिप्त हुने गराउँदछ। भने अब अर्को सूत्र, यदि छैटौँ र सातौँ भावको स्वामी पाप ग्रहसँग र शुक्रसँग युति गरेर बसेको छ भने, अझ विशेष गरेर नवम भावमा युति गरेर बसेको छ भने यस्तो अवस्थामा पनि जातकलाई अत्यन्तै धेरै काम वासनामा लिप्त गराउने गराउँदछ। दर्शकवृन्द, अन्य विभिन्न योगहरू छन्, अन्य विभिन्न सूत्रहरू छन् कुण्डलीमा यो कामुकता प्रदर्शन गर्ने, कामुकताको बारेमा जानकारी गराउने। आगामी दिनहरूमा म फेरि पनि यस विषयमा चर्चा गर्नेछु। आजको लागि यहाँलाई यति जानकारी मैले प्रस्तुत गरेँ। यहाँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्टबाट बताउन नबिर्सनुहोला। यदि यहाँले फलो गर्नुभएको छैन भने आजै फलो गर्नुहोला र यो भिडियोलाई जति सक्दो धेरै लाइक र सेयर गर्नुहोला। धन्यवाद, नमस्ते।